Online TV.
नेपालको इतिहासमा 2058 साल जेठ 19 गते एउटा अत्यन्त दुखद घटना कालो दिन दरबार हत्याकाण्ड भयो, जसमा राजा वीरेन्द्र शाहको वंश विनाश भयो। वास्तवमा दरबार हत्याकाण्ड हुनुको खास कारण के थियो? दरबार हत्याकाण्ड किन भयो? युवराज दिपेन्द्र शाह र दिव्यानी राणा बीचको प्रेम सम्बन्धको कुरा के हो? दरबार हत्याकाण्डको वास्तविक कुरो आजको दिनसम्म पनि किन बाहिर आउन सकेन? र अहिले आएर राजा ज्ञानेन्द्र शाहले सार्वजनिक कार्यक्रममा दरबार हत्याकाण्डको विषयमा किन कुरा उठान गर्नुभयो? दरबारको निकट रहेर लामो समय काम गर्नुभएका राजनीतिक चिन्तक, लेखक, इतिहासविद प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग यो विषयमा आज म विशेष कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
2058 साल जेठ 19 गते 10 जना राजपरिवारको एउटा नेपालको इतिहासमा अत्यन्त दुखद घटना घट्यो। त्यो घटना भएको एक हप्तापछि तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाभाटको छानबिन समितिको प्रतिवेदनले युवराज दिपेन्द्रले लागु पदार्थ र रक्सी प्रयोग गरेर उक्त दुर्घटना घटाएको, उनले बन्दुक चलाएको भनेर प्रतिवेदन सार्वजनिक गर्यो। यद्यपि आम नेपाली नागरिकले युवराज दिपेन्द्रले नै मारेका हुन् भनेर पत्याएको चाहिँ देखिँदैन। दरबार हत्याकाण्ड भएको पहिलोपटक राजा ज्ञानेन्द्र शाहले यो विषयमा आफ्नो धारणा बाहिर सार्वजनिक गर्नुभएको छ। अब तपाईँ दरबारको निकट भएर पनि काम गर्नुभयो। दरबार हत्याकाण्डको विषयमा जुन प्रतिवेदन बाहिर आएको छ, वास्तवमा दरबार हत्याकाण्ड दरबारभित्रको आन्तरिक किचलोको कारणले नै भएको देखिन्छ कि यसमा विदेशी शक्तिहरूको षड्यन्त्र रहेको देखिन्छ? कस्तो देखिन्छ यो?
मैले दरबारका परिवारका मान्छेको नजिकबाट उनीहरूको चालचलन, स्वभाव, चरित्र जति बुझेको छु मैले त्यो बुझेको आधारमा मैले थाहा पाए अनुसार युवराज दिपेन्द्रले हतियार चलाएको भन्ने कुरा मैले विश्वास गर्दिनँ। यो सरासर झुटो हो। यो जसले दरबार हत्याकाण्ड बनायो त्यो दरबार हत्याकाण्ड बनाउने बाह्य साजिससँग नेपालभित्रका केही मान्छे पनि समायोजन गरिएका होलान्, त्यो भाडाका रूपमा भनौँ। विश्वमै अनौठो, आश्चर्य लाग्दो, अविश्वासिलो, कहिल्यै विश्वासै गर्न नसकिने एक किसिमको दैवी प्रकोप परेको जस्तो भएको घटनाको रूपमा म हेर्छु। अब तपाईँको पहिलो प्रश्नको हिसाबले हेर्दाखेरि राजा वीरेन्द्र युवराज दिपेन्द्रको बिचमा कहीँ कहिल्यै अलिकति पनि असन्तोष भन्ने कुरा, नमिल्ने कुरा, झगडा गरेको कुरा, परिवारको बिचमा भएको कुरा भन्ने कुरा मैले देखेकोमा असम्भव, यो हुँदै होइन।
ए, राजा वीरेन्द्र र युवराज दिपेन्द्र बीच त्यस्तो मनमुटाव, कटुता केही पनि थिएन।
राजा थिएन, एकदमै थिएन। अब त्यही रिपोर्टलाई मात्रै, त्यही जुन तपाईँले चाहिँ नाम मात्रको ढाँटढुट आयोग भन्छु मलाई, त्यो आयोग बनाएर जो आयोगले दियो त्यो आयोगले पनि भनेका आधारमा पनि मिल्दो यो कुरा घटना मिल्दो कहीँ पनि देखिँदैन। अब यसमा बाहिरकाहरूले बिहा गर्न, अब त्यो संसारमा त्यस्तो कुरा हुन्छ, बिहा गर्न उसले रोजेको केटीसँग बिहा गर्न नदिएको कारणले दरबारका सबैलाई सखाप मैले बनाएँ भनेर भनेको यो संसारभरि फैलाएको आवाज यो हो। जुन आश्चर्य त्यो हुनै सक्दैन, कसैले भनेको केटीलाई बिहा गर्न नपाएर परिवारको सबैलाई मार्छ भन्ने कुरा चाहिँ अनौठो र आश्चर्य लाग्दो कुरा हो।
आफैमा पनि एउटा आश्चर्यचकित, किनभने
बाहिरी बनाएको बनावटी कुरा मात्रै हो। अब त्यसलाई लिएर बाहिरी बनावटले एउटा चाहिँ यो कुरा ल्याए, युवराजले भनेको केटीसँग बिहा गर्न दिएन, त्यसकारण दरबारका सबै परिवारको हत्या गरिदिए। यो ल्याएको गलत कुरा हो, यो असम्भव कुरा हो, अनैतिक र बिल्कुलै अमानवीय कुरा कि सचेत मान्छेले सोच्नै नसक्ने कुरा हो। दोस्रो कुरा जे ल्याएर आए त्यसपछि चाहिँ होइन, यो त बनाएको भाइले हो। दुई भाइको बिचमा मनमुटाव थियो, त्यसो हुनाले भाइको षड्यन्त्रमा बनाएको हो र भाइको षड्यन्त्रबाट गरिएको हो भन्ने कुरा चाहिँ अहिले पनि राजनीतिक दलका नेताहरूले बार बार त्यो भन्दैछन्।
ज्ञानेन्द्र शाहको
हामी मुद्दा उठाउँछौँ भनेर पनि भन्छन् बेला बेला।
यो ज्ञानेन्द्र शाहको विषयमा र उहाँले सार्वजनिक रूपमै जुन कुरा उठान गर्नुभएको छ त्यो विषयमा म आउँछु। अलिकति हजुर दरबार निकट भएर काम गर्नुभएको हुनाले बाहिर जसरी दिपेन्द्रको विषयमा स्टोरीहरू बनाइयो, स्टोरी कभरेज गरियो, दिपेन्द्र दरबारभित्रै पनि बन्दुक लिएर हिँड्थे, शिकार गर्थे, विशेष त अब उनी लागु औषध रक्सीहरू प्रयोग गर्थे। खास दरबार हत्याकाण्ड हुनुको पछाडि चाहिँ उनको प्रेमिका दिव्यानी, खास गरी आमा ऐश्वर्यले नमान्दा यो खालको परिणाम आयो भन्ने जुन प्रकारको बाहिर सञ्चार माध्यममा छ्यापछ्याप्ती आए, कभर स्टोरीहरू आए, नजिकबाट तपाईँले हेर्दाखेरि दिपेन्द्रको क्यारेक्टर दरबारभित्रको किचलो त्यस्तै थियो कि बाहिर कसरी आयो त्यस्तो स्टोरी? हावा नचलिकन पात हलिँदैन भने जस्तो यो प्रकारको स्टोरी बाहिर कसरी आयो?
यो प्रकारको स्टोरी बाहिर कसरी आयो भने बाहिर डडक्कली र यसलाई कमाउ धन्दाको रूपमा लिने मिडियाहरूले पनि गलत काम गरेका छन्। त्यस किसिमको कुरालाई दिपेन्द्रको चरित्र विषयमा त्यो एउटा मान्छे दरबारकै एकजना व्यक्तिले आफ्नो जीवन कहानीकोमा तपाईँले भनेको कुरा, उनी उजन्ड स्वभाव थिए, बन्दुक लिएर हिँड्थे, यो गर्थे, ऊ गर्थे, चरा मार्थे, बिरालो मार्थे, यो भन्ने कुरा उनले लेखेका छन्, उनको आफ्नो कहानीमा लेखेका छन्। त्यो चाहिँ केही दरबारको स्वभावमा केही अवगुणहरू होलान्, दरबारको स्वभावमा केही अवगुण होलान्, तर दिपेन्द्रले त्यसरी मारेर बन्दुक लिएर हिँड्ने, बन्दुक चलाउने त युवराज हुँदादेखि नै आर्मीको पुरै ट्रेनिङ लिएको हुन्छ, आर्मीको ट्रेनिङ हुन्छ, मानसिक हुन्छ, सेफ्टीको कुरा सिकाएको हुन्छ। युवराजले सबै कुरा हेलिकप्टर उडाउन जानेका थिए, हेलिकप्टर उडाउँथे, सेनाको प्रयोजनको लागि सबै गर्थे। त्यो कुरालाई चाहिँ दरबार हत्याकाण्डमा जोड्नु त्यो सरासर गलत हो। त्यो टेस्ट प्र्याक्टिस गर्नलाई चाहिँ गर्नेलाई युवराज त सेनाको पनि एउटा सेनाधिपतिको पुरै चाहिँ काम कुरा गर्न सक्ने क्षमताको बनाउने हो। वैदिक संस्कारले पनि युवराजले के के सिक्नुपर्छ भने आजको युग अनुसार त्यो सिक्नुपर्ने कुरा सिकेको हो। त्यसकारण उनी रुष्ट थिए, ऊ थियो भन्ने कुरा त अहिले पनि उनलाई गाइड गरेर पिएचडी गर्दै थिए, पिएचडी गर्ने गाइड गर्दै त्रिभुवन युनिभर्सिटीका गाइडहरूलाई हेर्नुहोस्, उनको गाउँमा गएको कुरा हेर्नुहोस्, उनको गाउँमा चाहिँ जनताको चाहिँ घुलमिल गर्ने कुरा हेर्नुहोस्, साथीभाइसँग मिल्ने कुराहरू हेर्नुहोस्, उनको पढाइको कुरामा ध्यान दिएको कुरामा कति सार्पनेस पढाइमा थियो कुरा त्यो हेर्नुहोस्।
हजुर हजुर
दिपेन्द्रको सबै चरित्रबाट हेर्दा नेपालका युवाहरू यति आकर्षित थिए दिपेन्द्रको पछाडि, युवाहरू यति आकर्षित थिए कि उनलाई हत्या गरिएको हो र उनको हत्यालाई हस्पिटलमा लगेर पनि ऊ बचाउन सक्ने अवस्था पनि बचाइएन। त्यहाँ चाहिँ सेनाको, नेपालको सेनाको नै साजिस छ र त्यो अन्तर्राष्ट्रिय जगतबाट नेपालको सेना समेत मिसेको छ भन्ने त त्यस बेला उठेका आम जनताले त त्यो लास लैजान दिएनन्, हेलिकप्टरबाट लैजानु पर्यो। अब यो त नेपाली जनभावना हो नि। कहाँ यो जनभावनासँग दिपेन्द्रले दरबारका आफ्नो परिवारका सम्म बिहा गर्न भनेको केटीले बिहा गर्न दिएन भनेर गरिरहेछ। मैले बुझेअनुसार दरबारमा विवाद चलेको राजनीतिक विवाद होइन कि छलफल हो। पारिवारिक छलफल त हरेक कुराको विवाह गर्नुपर्ने, ज्योतिषहरूले त्यो उमेरसम्म विवाह गर्नलाई हुन्न अलिकति भनेर ज्योतिषको धर्म दर्शनका कुरा राजदरबारले मान्छ, जस कारणले विवाह ढिलो भएको हो। त्यो कुरा सत्य परिवारको कुराले।
हजुर हजुर
दोस्रो कुरा यो सत्य हो कि राणाहरूसँगको विवाहबारीको विषयमा राणा दरबार पक्ष र दरबार विपक्ष राणाको त वंशजको हिसाबले दुनियाँलाई थाहा भएको कुरा छ नि। त्यसो हुनाले दरबार विपक्षकोलाई बिहा गर्दाखेरि भोलि के हुन्छ, बिहा गर्दाखेरि चाहिँ वैदिक संस्कारको हिसाब अनुसार इन्डियाको नागरिकलाई विवाह गर्यो भने नेपालका कैयौँ गोप्य कुराहरू इन्डियामा चाहिँ श्रीमती मार्फत रानी मार्फत इन्डियामा पुग्छन्, त्यसकारण इन्डियन बिहा गर्न हुँदैन भनेर महेन्द्रको पालादेखि फेरि नेपालमै बिहा गर्न थालेको हो नि। अनि यो राजनीतिक हिसाब त हुन्छ नि। चीनमा सोङचन गम्पोसँग बिहा गर्दा पनि राजनीतिक अर्थ छ नि।
हजुर हजुर
भ्रिकुटीको यो कुराहरू सबै यी सबै कुराहरूको दरबारमा चर्चा हुँदैन, चिया हुन्न, बहस हुँदैन, छलफल हुँदैन भन्ने कुरा होइन। त्यो भएको हुनसक्छ, दरबारमा भएको होला, त्यो भएको हुनु पनि पर्छ। त्यो दरबार पक्षको, राजदरबार श्रीपाद पक्षको विरुद्धको फ्यामिलीसँग बिहा गर्न हुँदैन भन्ने तर्क, अनि नेपालको गोप्य सूचना इन्डियामा जानेमा इन्डियनसँग पनि बिहा गर्न हुँदैन भन्ने तर्क,
जे होस्, दिपेन्द्रको प्रेमिकासँग बिहे गर्न नपाएको कारणले गर्दाखेरि अथवा बाबुआमाले नस्वीकारेको कारणले गर्दाखेरि यो घटना घट्यो भनेर जसरी बाहिर आएको छ, यसमा कुनै सत्य यथार्थ छैन।
यो होइन, होइन, यो दुवै कुरा त्यो सत्य नै होइन, यथार्थ होइन। होइन, यो कुरालाई त यसरी मानौँ, त्यही केटी बिहा गर्न एकछिन मानौँ, यो झुटो कुरा भए पनि एकछिन ल सत्य कुरा मानौँ। दिपेन्द्रले चाहिँ त्यो केटीसँग बिहा गर्न नै इच्छा थियो भने त युवराजले राजाको कोठा, राजाको अफिसमा एक्लै बसेको बेलामा चाहिँ खल्टीमा बन्दुक हानेर ल्याएर राजालाई उनको अफिसमा गएर सबै परिवार किन मार्नु पर्थ्यो र त्यो उनको अफिसमा गएर राजालाई मात्रै मारेर हार्ट एट्याकबाट भएर राजा मर्यो भनेर चाहिँ प्रचार गराएर अनि गद्दीमा त ऊ आफै बस्थ्यो, आफै गद्दीमा बसेपछि त आफैले छानेको केटी बिहा अनि बिहा गरे पनि हुन्थ्यो नि त।
हजुर हजुर।
त्यति बुद्धि नभएको त पिएचडीसम्म पढेको मान्छे अनि इन्टरनेसनल रूपमा विश्वभरिमा गुडविल कमाइसकेको युवराज हो। विश्वसँग सम्बन्ध गरेर चाहिँ रसाससासँग सबैसँग टुटेर चाहिँ राष्ट्रको नेतृत्व गरिसकेको मान्छेमा यति तल्लो बुद्धि हुन्छ भनेर कसैले भन्छ भने त्यो सरासर गलत हो।
एउटा कोणबाट कसरी पनि हेर्ने गरिन्छ भने नेपालको राजनीतिमा शाह र राणाबीच भित्री दुश्मनी थियो, त्यसकारणले यो घटनाको पछाडि कुनै न कुनै रूपमा पर्दा पछाडि राणाहरूको हात छ कि, यसरी पनि यससँग सम्बन्धित मानिसहरूले हेर्छन्।
मैले राणाहरूको हात छ यस अहिलेको अवस्थामा उनको राणाहरूको हात छ भनेर मेरो चित्तले त्यो पनि सही लाग्दैन।
राणा र शाहबीच कुनै त्यस्तो दुश्मनी थिएन।
दुश्मनी त्यो बेलाको वंशज दुश्मनीको हिसाब श्री 3 जब सत्तामा हुन्थे त्यस बेलामा श्री 3को खलक दुई भागमा बाँकेको थियो, श्री 5को विरुद्ध जाने खलक र श्री 5को पक्षमा रहने खलक थिए। अहिले त्यो इतिहासको कुरा हो। अहिले भइराखेका कुरालाई ल्याएर गर्नुहुन्छ भने अहिलेकै कुरा भन्नुहोस् न, उनी त पशुपति शमशेरको छोरी हुन् नै। पशुपति शमशेर अहिले राजसंस्था पुनर्स्थापन हुनुपर्छ भनेर लागेकै छन् नि। वैदिक राजधर्म चाहिन्छ, राजसंस्था चाहिन्छ भनेका छन् नि। त्यो अहिलेको कुरासँग मिल्दो होइन। इतिहासले ल्याएर जबरजस्ती मोडेर अहिले ल्याउनुपर्छ भन्ने कुरा पनि म मान्दिनँ। त्यो हो, त्यो पक्षका मान्छे हुन्,
त्यो आशंकाले चाहिँ किन हेरे भने तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणा थिए, त्यस कारणले गर्दाखेरि यसमा कुनै न कुनै रूपमा राणाको पनि हात छ कि
त्यतातिर ठुलो शङ्का छ, त्यस्तातिर ठुलो शङ्का छ। तर त्यो शङ्का गर्नलाई दरबार हत्याकाण्ड पछाडि नेपालभित्रको मानिसको भन्दा नेपाल बाहिरका विदेशी शक्तिहरू नै बढ्ता चाहिँ यसमा संलग्न छन्। यो सब
सेना चाहिँ अछुत छैन भनौँ त्यसो भए।
सेना अछुत छैन भन्ने कुरा त्यो त सेनाले जब सेनाको तत्कालीन प्रमुखले दरबारको सुरक्षाको जिम्मा सेनाको होइन भनेर जब भने सेनामाथि त्यहाँदेखि क्वेसन खडा भयो। सेनाले प्रहरीलाई दबाब दिएर यो दरबारको जाँचबुझ हुँदैन, दरबारको जाँचबुझ नगर्नु भनेर त्यो चाहिँ जहाँ हत्या भएको थियो त्यसका चाहिँ प्रमाणहरू सुरक्षित सेनाले राखेन, प्रहरी आफै संलग्न भएको मानिएन, सेनाको प्रभावमा प्रहरी पनि आएको भेटियो हैन। प्रहरीले गर्नुपर्ने अनुसन्धान कमसेकम अनुसन्धान नगरे पनि प्रहरीले त्यो थलोलाई सुरक्षित त राख्न पर्थ्यो नि त, त्यसलाई असुरक्षा गरेर राख्ने कुरा भयो। अब यो कुरा एउटा दरबारको गल्ती भन्नुहुन्छ, यसमा दरबारभित्र भयो भने हत्या भइसकेपछि पोस्टमार्टम किन गर्ने? अब मार्नु मरिसक्यो, नमारेकोलाई पोस्टमार्टम किन गर्ने भने नेपालको कानुनको रितमा पुग्ने त्यो एउटा कुरा दरबारले गरे, दरबारको पारिवारिक हिसाबमा गरेको हुनसक्छ, किनभने हेड अफ the state भइसकेको कुरा अब त्यसमा विवाद गर्ने कुरा त्यति साह्रो भएन, त्यो एउटा कमजोरी दरबारको हुनसक्छ।
हजुर हजुर।
अब यहाँ जहाँसम्म चाहिँ अनुसन्धानै गर्ने पक्षमा चाहिँ सम्भवतः थिएन, यो अनुसन्धान गर्नुपर्छ, यसमा साजिस छ भन्ने पहिलो भनेर आवाज उठाउने माधव प्रसाद नेपाल हुन्। अनि त्यो ठिक कुरा हो भनेर ज्ञानेन्द्रले ठिक कुरा हो र तिम्रै अध्यक्षतामा चाहिँ यो चाहिँ जाँचबुझ होस् भनेर राखेकोमा त्यो जुन शक्तिले चाहिँ माधव कुमार जुन निष्पक्ष भएर माधव कुमारले छानबिन हुनुपर्छ, आयोग गठन गर्नुपर्छ भने, तर उनी आफै त्यो आयोगबाट भागे, भागे के कारण भने उनी विदेशी त्यो शक्तिबाट त नबस भन्ने खबर आएपछि उनीहरू भागे। यो चाहिँ यहाँभित्र षड्यन्त्रभित्र माधवले भन्ने बेला आयोग गठन गर्नुपर्छ भन्ने बेलासम्म उनी स्वतन्त्र मनले भनेका थिए, तर भनिसकेपछि उनी बाह्य प्रभावका मानिसले दबाब दिए उनीहरूलाई। अब यो कुरामा राज संस्था हुनु हुँदैन, राजा वीरेन्द्र खराब छन्, राजदरबारभित्र आपसी मेल छैन अनि भाइ भाइको बिचमा झगडा छ भन्ने त सबै काल्पनिक कुरा हो।
अब त्यसो भए यो घटनाको प्रकृतिको विषयमा अलिकति हेरौँ। जसरी 2058 साल जेठ 19 गते एउटा नेपालको इतिहासमै दुखद घटना, राष्ट्रलाई अपूरणीय क्षति भयो यसले। अब घटनाको प्रकृति हेर्दा 10 जना राजपरिवारका सदस्यहरूले ज्यान गुमाए, तर त्यो घटनालाई हेर्दाखेरि छानी छानी हानेको जस्तो के, जस्तै ज्ञानेन्द्र शाहको परिवारलाई केही पनि भएन, वीरेन्द्रका सम्पूर्ण परिवारहरूको विनाश भयो। तपाईलाई के लाग्छ घटनाको प्रकृति हेर्दा जसरी त्यो छानी छानी भयो नि, अब यसलाई हेरेर त कतिपय मानिसहरूले, नेपाली नागरिकहरूले वास्तवमा आफ्नो परिवारलाई केही पनि नहुनु र दाजुको सम्पूर्ण विनाश हुनु भने चाहिँ कतै ज्ञानेन्द्र शाह उनको भाइको हात रहेको छ कि, पछि उनी राजा घोषित भए, राजा घोषित भइसकेपछि बाहिरबाट यसो हेर्दाखेरि त्यो एउटा आम चासो पनि थियो। वास्तवमा हेर, दाईलाई मारेर आफू राजा भए, आफू राजा बन्नको लागि दाई मारे, यस्तो प्रकारको पनि केही जनमानसमा अहिले त अब त्यो धेरै नेपाली जनताहरू प्रष्ट पनि भइसकेका छन्, तर त्यति बेला त यसो हेर्दाखेरि घटना जसरी भयो र त्यहाँभित्र जो जो पात्रहरूको अन्त्य भयो, तपाईँलाई के लाग्छ कसरी यो छानी छानी कसरी यो कसको डिजाइन थियो होला यो?
दाई मारे भाइले भन्ने कुराको कपोलकल्पित एकदमै झुटो कुरा हो। यो वाहियात कुरा गरे। जसरी म त भन्छु दिपेन्द्रले मारे भन्ने कुरा पनि वाहियात कुरा हो, ज्ञानेन्द्रको हात छ भन्ने पनि वाहियात कुरा हो। यो अफवाह गर्ने, त्यो अफवाह त्यसैले सिर्जना गरेको जसले दरवार हत्याकाण्ड गराएको थियो। दरवार हत्याकाण्ड बनाउनमा चीनसँग हतियार किन्ने कुरा नेपालले गरेको कुरा, नेपालले ड्राइपोर्ट बनाउन लागेको कुरा, नेपाल ट्रेन सीपोर्टसम्मको अधिकार नेपालले मागेको कुरा, यी तमाम कुराहरूसँग यसमा गाँसिएका कुरा थुप्रै छन्।
हजुर हजुर।
अब यी गाँसिएका कुरा जुन जुन छन् ती देशको लागि त्यो नेपालको भित्र जसले विदेशीले बाह्य शक्तिले षड्यन्त्र गरे ती षड्यन्त्र गर्नेहरूले रचेका कल्पना मात्रै हुन्। अब त्यो दिपेन्द्रलाई यथार्थ कुरा भन्नुहुन्छ भने मैले बुझेको दिपेन्द्रलाई सबभन्दा पहिले दिपेन्द्रलाई नै मारिया छ, सुरुमै दिपेन्द्रलाई मारिएको छ।
ए सुरुमा चाहिँ
अब दिपेन्द्रको अनुहार भएका मान्छे त्यहाँ पठाइएको छ। अब त्यहाँ त्यो दिपेन्द्रलाई, राजा वीरेन्द्रलाई चाहिँ गोली हान्ने मान्छेले मरे कि मरेनमा जाँच गर्न जाने मान्छे एउटै होइन।
हजुर हजुर।
अब यो कुरालाई दरबारले सुरुकै बेलामा दरबारको परिवारकाहरूले गम्भीर रूपले चाहिँ यसलाई सोचेनन्।
हजुर हजुर।
अनि त्यहाँ दिपेन्द्रको अनुहार जस्तो देखे, दिपेन्द्रले हत्या गर्यो भनेर प्रचारमा आए कि दरबारका मानिस पनि त्यो भ्रममा परे। अनि अर्को कुरा चाहिँ उत्तराधिकारी नै सखा परेपछि नेपालमा राज संस्थाको अन्त्य नै होस् कि नेपाली जनताले त राज संस्थालाई निरन्तर सूर्यचन्द्र रहेसम्म राज संस्था रहिरहन्छ भन्ने धारणामा नेपाली आम जनता छन्। त्यो जनतालाई सबैलाई मारेर साध्य त हुँदैन। त्यसकारण चाहिँ त्यो नेपाली जनताले दरबारको कुनै पनि सदस्य जीवित रहेसम्म त्यो चाहिँ राज संस्था फालिँदैन भन्ने धारणाको आधारमा सबैलाई एकै ठाउँमा भेला भएको बेला एकै दिन भुट्ने योजना त्यो विदेशी षड्यन्त्रकारीहरूको योजनाभित्र परेको कुरा।
निकै लामो, यसको पछाडि निकै लामो गृह कार्य, एकै पटक दरबार सिद्ध्याउन पनि असम्भव थियो र जनतामा राजाको विषयमा कसरी एउटा मनोविज्ञान तयार पार्ने, पहिला वीरेन्द्रको वंश विनाश गर्ने, ज्ञानेन्द्रलाई चोखो राख्ने, त्यसपछि एउटा प्रक्रियागत रूपमा जसरी राज संस्थाको 65 सालमा बिदा भयो, एउटा लामो गृह कार्य डिजाइन थियो यसमा।
लामो हो, लामो गृह कार्य चाहिँ दुईटा कारणले चाहिँ नेपाल स्वतन्त्र सार्वभौम मुलुक र मात्रै भएन कि नेपालमा महेन्द्र र वीरेन्द्रको कालमा चाहिँ विश्वमा चाहिँ शक्तिशाली देशको रूपमा, शक्तिशाली थलोको रूपमा पनि नेपाल आयो।
हजुर हजुर।
नेपाल महानको रूपमा देखिँदै गयो। अमेरिकाले नेपाललाई चाहिँ सल्लाह गर्ने मुलुकको रूपमा गयो, चीनले नेपालको सँग सल्लाह गर्ने मुलुकमा गयो। यसरी साम्यवादी र पुँजीपति वर्ल्ड दुई भागमा विभाजित भएकोमा राजा महेन्द्र र वीरेन्द्रको कालले असंलग्न तटस्थ बनाउने, कुनैमा संलग्न नहुने र दुईटालाई मिलाएर राख्न सक्ने क्षमता नेपालमा आयो। असंलग्न तटस्थ परराष्ट्र नीतिको सङ्गठन गर्ने भूमिका सबभन्दा ठुलो भूमिका राजा महेन्द्रको छ। यो साउथ एसियन सङ्गठन सार्कको गठन गरेर यसको समविकास गर्नुपर्छ भन्ने सिद्धान्तमा राजा वीरेन्द्रको भूमिका ठुलो भूमिका छ। नेपाललाई विश्वबाट हात हतियार उल्लङ्घन गर्ने केन्द्रको रूपमा शान्ति वाचन प्रक्रियाको कुरा थियो। त्यो शान्ति वाचन परे सूत्र जुन वेदको सूत्र छ, हामीले हरेक पूजापाठ गर्दा शान्ति वाचन गर्छौँ, त्यसमा विश्व शान्ति गराउने सूत्रका आधारमा नेपाललाई पहिले शान्ति क्षेत्र बनाएर यहीँबाट विश्व शान्ति गराएर विश्वमा हतियार मुक्त विश्व बनाउने योजनाको थाल्ने केन्द्रको रूपमा नेपाल राजा वीरेन्द्र छ। त्यो अवस्थामा असंलग्न तटस्थका विश्वमा साम्यवादी शक्ति र पुँजीपति शक्तिको बिचमा भएको भिडन्तलाई कन्ट्रोल गर्न सक्ने क्षमता बढाउँदै जाँदाखेरि नेपालको यस पराक्रम बढ्दै गएको र पश्चिमाहरू जुन रूढिवादी पश्चिमाहरू छन्, रूढिवादी नेपाल विरोधी शक्तिहरू, छिमेकी शक्तिहरू पनि छन्। छिमेकको पनि सबै छिमेकी नबनाउँ, छिमेकको केही व्यक्तिहरू यो पक्षमा छन्, जुन कारणले यो चाहिँ अब मान्छे यसलाई यसरी बुझौँ, अझ सजिलो बुझाउनको निमित्त बिरालोलाई कोठामा थुनेर झ्यालडोका बन्द गरेर पिट्न थाल्यो भने बिरालो अब बाँच्ने उपाय छैन भन्ने अवस्था आयो भने त्यो बिरालोले घाँटीमा त्यो मान्छेको आक्रमण जेसुकै होस् भनेर उफ्रेर घाँटीमा गएर टोक्छ, आफ्नो ज्यान जोगाउन त्यो गर्छ।
आफ्नो ज्यान जोगाउन छैन है। हजुर हजुर।
अहिलेको यो लामो इतिहासमा कसैले भनेको नमान्ने, नेतृत्व आफै लिन जाने, विश्व शान्ति बनाउने, आत्मनिर्भर नेपाल बनाउने, आर्थिक रूपमा पनि सुसम्पन्न हुने, कसैको मातहतमा नरहने, कसैको निगाहमा नबाँच्ने वैदिक संस्कारको थालनीको रिभाइभ हुन थालिसकेपछि त्यसलाई दमन गर्ने शक्तिमा उपाय साम दाम दण्ड भेद सबै गरिसके विदेशीले पनि।
राज संस्थाको किन अन्त्य गरिएको रहेछ भन्ने कुरा त अहिले अब 22 वर्षपछि आम नेपाली नागरिकहरूले पनि अनुभूति गरिरहेका छन् अहिलेको देशको हालतलाई देखेर। अब विशेष गरी त्यो दरबार हत्याकाण्ड भइसकेपछि त्यति बेला दरबार निकटका जो जो मानिसहरू थिए जसले दरबारलाई राम्रोसँग चिन्दथे, अध्ययन गर्दथे, ती मानिसहरूको बयान हेर्दाखेरि अब ती सबै मानिसहरूको एउटै खालको भाषा त्यहाँ प्रयोग भएको पाइयो। हत्या दिपेन्द्रले नै गरेको, दिपेन्द्रले नै गोली चलाएको, एउटै प्रकारको, त्यहाँ कसैको पनि भाषा फरक छैन, कसैले पनि त्यो षड्यन्त्रपूर्वक भएको हो अथवा कुनै दोस्रो व्यक्तिले गोली चलाएको हो कसैले पनि भनेन। दिपेन्द्र दिपेन्द्र दिपेन्द्र, खालि दिपेन्द्रको नाम मात्र आयो। र आज पनि ती मानिसहरू जीवितै छन्, कहिलेकाहीँ अन्तर्वार्ता दिन्छन्, अझै पनि भनिरहेका छन् हत्या दिपेन्द्रले नै गरेको हो, गोली दिपेन्द्रले नै चलाएको। उनीहरू किन यसो भनिरहेका छन्? उनीहरू सत्यबाट डराएर कसैको डर धम्कीको कारणले यसो भनिरहेका छन् कि अप्रत्यक्ष रूपमा उनीहरूको पनि संलग्नता छ कि? यो एउटै प्रकारको भाषाले कसरी बुझ्ने आम नेपाली नागरिकले?
दरबारमा सधैँभरि दरबारको एउटा घेरो हुन्छ, राज परिवारको वरिपरि घुम्ने एउटा घेरो हुन्छ। त्यो घेरोको व्यवहार भेडो भेडो व्यवहार हुन्छ। एकै रूपका एउटै किसिमको एकचोटि आदेश दिएपछि यसलाई यसो भन्ने भनेपछि त्यसो भन्ने, त्यो भेडो व्यवहारले त्यसो भन्ने संस्कार दरबारको घेरोमा बस्ने आज पनि ती मान्छेको त्यो संस्कार छ, आज पनि छ, त्यस्ता मान्छे छन् त्यहाँ। त्यसो हुनाले त्यो मानिसहरूमा चाहिँ
आदेश अनुसार चल्ने?
आदेश अनुसार भेडो रूपको चाहिँ एउटा प्रकार आदेश कसैले दिनै नपरे पनि एउटा संस्कार त्यो घेरोभित्र बनिरहेको छ के। कोटेरियर भन्छन्, कोटेरी भन्छन् नेपाली भाषामा, अझै कोटेरी भन्छन् तिनीहरूले। त्यो कोटेरीको घेरोले यो आवाज उठाएको हो। त्यसमा चाहिँ नभन्नु भनेपछि जे भन्नु भनेको त्यही भन्ने भन्ने किसिमको, कसले भन्यो कसले उठायो त्यही कोटेरीभित्रको कुरा, यो राजपरिवारभित्रको कुरा होइन।
कोटेरीभित्रको कुरा हो। राजपरिवार बाहिर हुन्छ कि एउटा घेरो, त्यो जसो सूर्यग्रहण लागेको बेलामा सूर्यग्रहण सूर्यमा चाहिँ त्यो इन्द्रेणी परेर घेरा हुन्छ नि, सूर्य धनुष हुन्छ नि, अब त्यो सूर्य धनुष भएको जस्तो दरबार धनुष हुन्छ कि त्यहाँ।
हजुर हजुर।
त्यो धनुषको आवाज हो, यो राज दरबारको हो जस्तो पनि मलाई लाग्दैन। राजदरबारको गल्ती भने पनि, सही भने पनि, बेठिक भने पनि, ठिक भने पनि राजदरबारको एउटै कुरा हो। त्यो जाँच्नलाई चाहिँ त्यो दरबारको हत्याकाण्डलाई आयोग गठन गरेर जाँच्ने कुरामा इन्टरनेसनलकरण गर्नेतिर कसैको ध्यान गएन। त्यो सुरक्षा बनाएर राख्ने कुरा कसैको, त्यो हत्याकाण्ड भइसके सबै नर्भस भए, त्यस्तो कुरा ध्यानै कसैले दिएनन्। अब बाहिरकाहरूले चलखेलमा बसस्त गए, त्यसमा ध्यान दिएर त्यो चाहिँ ठाउँ सुरक्षित राखेर त्यो चाहिँ छानबिन अन्तर्राष्ट्रिय ठुल्ठुला विज्ञ ल्याएर छानबिन गरेको भए यो विदेशीको को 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 हातबाट भएको भन्ने कुरा चाहिरहेछ। अहिले दुई तीनवटा किताब निक्लिरहेका छन्, जुन किताबमा चाहिँ यसमा विदेशीले नेपालको सेना प्रमुखलाई हात लिएर उत्तर ढोकाबाट प्रवेश गरेर अनि तिनीहरूलाई ल्याएर त्यो विदेशी मान्छेबाट मारेर तिनलाई उम्काउने काम नेपालको सेनाले गर्यो भन्ने कुरा अहिले सार्वजनिक भइरहेका छन् कैयौँ किताब। त्यो कुरामा धेरै हदसम्म सत्यता छ। त्यो नभएको भए त यहीँ बस्थे नि त, यहाँ नेपालमा बस्ने आँट पनि गरेनन्।
जस्तै भेडा प्रवृत्ति, दरबार वरिपरि बस्ने मानिसहरूको भेडा प्रवृत्ति हजुरले जो भन्नुभयो, अब यो 2 दशक पार गरिसकेपछि अहिले विषयहरू जसरी बाहिर आइरहेका छन् त्यसलाई मध्यनजर गरेर केही त करेक्सन गर्नुपर्ने हो, तर उनीहरूको कतै पनि आजको दिनमा पनि यो एउटा शङ्काको घेरामा अथवा यसलाई फेरि छानबिन गर्नुपर्छ, राम्रोसँग यो विषयमा केलाउनुपर्छ भन्ने भाषा आजको दिनमा पनि बोल्दैनन् उनीहरू।
फेरि त्यो
दिपेन्द्रले हान्यो भनेपछि हान्यो त्यही मात्र भन्छन्।
अब भन्नु त स्वाभाविक के भने किन चाहिँ छानबिन आयोग गठन गरिएन, किन खोजनीति गरिएन भन्ने कुराको अफवाह आउँछ भनेर चाहिँ त्यो भनेको। मैले त्यो दरबारको कुरालाई लिएर, सेनाको कुरालाई लिएर अपराध लुकाउने भने अपराध गर्ने होइन, अपराध लुकाउने मान्छेहरूले नै आफ्नो जीवनी त्यहाँभित्र दरबारका भित्रका घटनाहरूको किताब लेखेका छन्। आफू सेफ साइडमा हुन्, जसले जसले लेखे किताब अहिले सार्वजनिक, ती आफ्नो तिनको गल्ती छ, ती सेफ साइडमा बस्नको लागि लेखिरहेका छन्। संसारभरि यो कुरा चाहिँ सत्य कुरा त संसारभरिलाई थाहा छ। चीनको नेपाल विज्ञ वाङवे भन्नेले चाहिँ त सबै कुरा स्पष्ट पारेका छन्, दरबार हत्याकाण्ड यो विदेशी शक्तिले गरेको हो र त्यसमा को को मान्छे हो जम्मा चाहिँ त्यसमा चाहिँ जम्मा 4 जना मान्छेको नाउँ संलग्न छ, ती नाउँ पनि हामीले जानेका छौँ। तर दरबारको चाहिँ जुन प्रमाण हो हत्या भएको घटनाको, त्यो प्रमाण नष्ट गरिएको कारणले मैले नाउँ लेखिनँ भनेर भनेका छन् उनीहरूले। नाउँ सार्वजनिक गरेको हामीलाई नाउँ थाहा छ, तर सार्वजनिक गर्न भएन किनभने पुष्टि गर्ने प्रमाण नष्ट भयो भन्ने समेत विदेशीले नै भनेका छन्।
अब त्यो छानबिन समितिमा जुन प्रकारको प्रतिवेदन सार्वजनिक गरियो, तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाभाट, त्यो माधव नेपाल पनि
होइन, माधव नेपाल पनि हुन्। माधव नेपालले छोडेपछि दुईजना मात्रै भए।
हजुर,
अब तारानाथको गतिविधि त्यसमा हेऱ्यो भने त त्यो अनुसन्धान गर्ने क्षमतै नभएको, अब त्यो बाहिर प्रदर्शन गर्ने बेलामा एउटा चाहिँ हास्य कलाकारले जस्तो बन्दुक लिएर डाङ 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 समेतका कुरा त्यो बाहिर प्रदर्शन गरे, उनको त सुन्ने क्षमता भयो। अब जति रिपोर्ट लेखे होइन, त्यो
त्यो प्रतिवेदन कहाँबाट स्क्रिप्टेड भएर आयो त? त्यसो भए
सुन्नुहोस् न, प्रतिवेदन त तिनीहरूले लेखे नि, प्रतिवेदन कहाँ के
प्रतिवेदन लेख्नुभन्दा अगाडि त पहिला छानबिन गर्नु पर्यो, फिल्डमा गएर चाहिँ हेर्नु पर्यो, छानबिन गर्नु पर्यो।
प्रतिवेदनै होइन त्यो, त्यसमा चाहिँ विचार भनेको शून्य छ। प्रतिवेदनले पारसलाई बोलाएछ जे भने त्यही जस्ता तस्तै राखेको छ। त्यो देख्ने मान्छे जति चिनेका हुन्, जतिजनासँग बयान लिए तिनीहरूलाई बयानमा लिए, जे बोले जस्ता तस्तै इन्भर्टेड कमामा राखे। उनको आफ्नो विचार त छानबिनले कुनै तर्क विचार त दिएकै छैन। न्यायाधीशले स्पष्ट कुरामा चाहिँ जो छानबिनमा गएका थिए, न्यायाधीशले स्पष्ट भनेको छ कानुन अनुसार दरबारकोमा दरबारले भन्यो भने चाहिँ हामीले आदेश दिन, राजदरबारको विरुद्ध यसो गर्ने उसो गर्ने कारवाही गर्ने आदेश दिने, यस्तो गल्ती यसले गरेको भन्ने कुरा दिनलाई कानुन अनुसार मिल्दैन भनेर न्यायाधीशले भनेको थियो। त्यो एकजना न्यायाधीशले कमसेकम त्यति रिपोर्ट तराई गरेर दिए, आफ्नो विचार सुन्ने राखेको, सुझाव दिँदै दिएनन्।
खालि बयानमा कसरी भएको थियो, बयान लिएका मान्छेको बयान जस्ता तस्तै राखेका छन्, भाषा शब्द पनि बिगारेका छैन, अशुद्ध बोलेकोमा अशुद्धै लेखिदिएका छन्। त्यो प्रतिवेदन भन्ने चाहिँ कुनै प्रतिवेदनको रूपमा आएकै छैन। न्यायाधीशको भनाइ बिल्कुल ठिक छ, किनभने राजा विरुद्ध छानबिन गर्ने कानुनै छैन, संविधानै छैन, नियमै छैन दरबार हत्याकाण्डमा। खालि त्यो राजाले भनेको उनीहरूले गरेको मात्रै हो। राजाको विशेष आदेश पनि भएको भएन त्यस बेला चाहिँ। नयाँ बनेका राजाले आफै नर्भस भएका थिए, त्यत्रो काण्ड भएर चाहिँ दरबारभित्र
ऊ आफै अनभिज्ञ थिए अथवा
अनि त्यस बेलामा चाहिँ माधव नेपालले नभने भए त्यो आयोग पनि गठन हुन्थेन। त्यो त because of Madhav Nepal बनेको हो नि। त्यही भागेर गयो, जब विदेशीले विदेशीको हिसाबमा नबस भन्ने बित्तिकै भागेर गयो। विदेशीले नबस भनेर भागेर गएका हुन् माधव नेपाल। पछि किन बसेन भन्दाखेरि मलाई नेपालका कार्यकर्ताले नबस भने नेपालका कार्यकर्ता होइन, विदेशका कार्यकर्ताले भनेका हुन्। विदेशीको आदेशमा उनी नबसेका हुन्। किनभने उनी बसेर साँच्चै उनीहरूले निष्कलङ्क भएर भनिदियो भने त विदेशीको भण्डाफोर हुने अवस्था थियो।
अब राजा ज्ञानेन्द्र शाहको सन्दर्भमा जाउँ। 22 वर्षपछि दरबार हत्याकाण्डको विषयमा सार्वजनिक कार्यक्रममै नै उहाँले आफ्नो विचार प्रस्तुत गर्नुभएको छ अथवा भनाइ बाहिर राख्नुभएको छ। वास्तवमा दरबार हत्याकाण्डको बारेमा हाम्रो परिवारमाथि घातक प्रहार भए, जनतामा विभिन्न प्रकारका भ्रमहरू फैलाइए, अन्यायपूर्ण मात्र नभई दुर्भाग्यपूर्ण नै भएको भनेर उहाँले बोल्नुभएको छ। आज आएर ज्ञानेन्द्र शाहले जुन प्रकारको चाहिने विचार सार्वजनिक गर्नुभएको छ, अब यसलाई उहाँले सङ्केत गर्न खोज्नु भएको के हो र यतिन्जेलसम्म उहाँ किन पर्खिनुभयो, अहिले आएर यो विचार किन पब्लिकली सार्वजनिक गर्दै हुनुहुन्छ, के हो यसको सङ्केत?
यसको सङ्केत सिम्पल चाहिँ तपाईँ अन्याय पर्नुभयो भने पुलिस कहाँ जानुहुन्छ? अझ अन्याय पर्नुभयो भने नेपाली जनता कोही पुलिस पनि अन्याय पर्यो भनेदेखि कसै कहाँ जान्छ, हाकिम कहाँ जान्छ? ऊ पनि अन्याय पर्यो भनेदेखि अनि अदालत जान्छ। नेपाली जनताले न्याय माग्ने ठाउँ थुप्रै छन्, तर जब राजा नै आफै अन्यायमा पर्छ उसलाई न्याय दिने को हो? ज्ञानेन्द्रलाई त्यही भएर ज्ञानेन्द्र आफै अन्यायमा परेका छन्। उनी चाहिँ उनको विरुद्धमा झुटा कुरा, अफवाह कुरा, वाहियात कुराहरू चाहिँ बेमतलबका कुराहरू चाहिँ ल्याएछन्। उनको परिवारको विनाश भएर आफू शोक सन्तप्त भएको बेलामा त्यही माथि प्रहार गरेका गरेछन्, त्यो गरेका छन्। त्यो जनतामा साथ दिने, राजालाई न्याय दिने भनेको नेपालको जनता हो। जनता भनेको नेपालमा 3 करोड जनता एकैचोटि आएर फैसला गर्ने न सङ्गठन छ न किसिमको कुरा छ। राजालाई न्याय दिने, राजा अन्यायमा पर्यो भने न्याय पाउने थलै छैन, न्याय दिनलाई सक्ने अवस्थै भएको छैन। त्यो दुःखमा पीडामा चाहिँ नेपालको दुःख पीडामा राजालाई साथ दिने मान्छे को भयो? उल्टो घोच्ने पिच्ने अहिले किसिमको। अब जहाँसम्म तपाईँको दोस्रो प्रश्नको कुरा छ यस सम्बन्धमा, र त्यो किसिमको कुरा चाहिँ भनेर अफवाह गरेर जनतालाई भ्रम फैलाउने पोलिटिकल पार्टीका राजा विरोधी नेताहरूले जो जनतामा भ्रम फैलाउनुको सट्टा उनको अपराध हो भनेर सरकार तिनैको छ, पुलिस तिनैको छ, न्यायाधीश तिनीहरूले नियुक्ति गरेका छन्, अनुसन्धान गर्ने निकाय तिनीहरूसँग छ, अन्तर्राष्ट्रिय जगतका सम्बन्ध तिनीहरूसँग छ, विश्वभरिको पार्टीसँग लेनदेन गर्ने तिनीहरू छ, किन तिनीहरूले कारवाही गर्दैनन् त? त्यो कारवाही गरेर सत्य प्रमाण जुटाउनु पर्यो नि। हावादारी कुरा गरेर जनतालाई झुटो फैलाउने नेताको गलत काम क्रिया भयो। नेताको यो पछाडि जो विदेशी शक्तिमा मिलेर दरबार हत्याकाण्ड भयो, त्यो काण्डमा जो मिलेको छ उसले यस्तो साजिस गर्छ, यस्तो अफवाह कुरा गर्छ। अन्याय भनेको राजा पनि पर्न पाउनु हुँदैन, अन्याय भनेको एउटा सामान्य व्यक्ति पनि पर्न हुँदैन, कोही पनि मान्छे अन्यायमा पर्न हुँदैन नि। अनि राजनीति एउटा सत्ता चलाउँछु, सरकार चलाउँछु भन्ने सत्तामा बस्नेले हावादारी कुरा गरेर राजनीति दुनियाँलाई अन्यायमा पार्न मिल्छ? त्यस्तो राजनीति भएकै कारणले यो देश बर्बाद भएको हो। जनता ऊ जनता पनि हो नि, देशको नागरिक पनि हो नि। अनि त्यो ज्ञानेन्द्रलाई चाहिँ अफवाह लाएर अहिले चाहिँ दरबार हत्याकाण्ड मैले चाहिँ आजका नेता सुनेको छु, वीरेन्द्रले गरेको होइन भनेर नेताले बार बार बोलिरहेछ, साजिस गरिरहेछ, त्यसरी चाहिँ यो किसिमको कुरा गरिरहेछ। त्यो भन्ने मान्छेले सत्तामा बसेको छ, सरकार उसको छ, न्यायालय उसको छ, पुलिस उसको छ, आर्मी उसको मातहत गरेको छ, प्रमाण लिएर गयोस् न, जाओस् न त्यहाँ किसिमको कारवाही गर्नलाई। कुकर्म गरेकाले अथवा गैर कानुनी काम गरेकाले दण्ड पाउनुपर्छ, जसले पनि पाउनुपर्छ।
तर काम नगरेको मान्छेहरूलाई अफवाहका भरमा जनताको मनोबललाई भाँड्नु, जनता त सबै स्तरका भेडा धेरै छन्, नबुझ्ने मान्छे धेरै छन्, अबुझ मान्छे धेरै छन्, अनि उनलाई भ्रम फैलाएर उनको भोटले आफू सत्तामा बस्ने किसिमको कालको कुराजनीतिको प्रतिफल हो यो। कुराजनीति, अनैतिक राजनीति, भ्रष्ट राजनीतिको प्रतिफल हो। यिनीहरूले अफवाह फैलाएर नेपाली जनता भ्रममा पारेका छन्। तपाईँहरू जस्तो सम्पूर्ण मिडियालाई भ्रममा पारेका छन्, पुस्तक लेखक अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका लेखकलाई भ्रममा पारेका छन्। त्यसो हुनाले यी अन्याय गर्ने मान्छेहरूको कुराले ठाउँ पाएछ। न्याय गर्ने मान्छेहरू अहिले न्याय गर्ने मान्छेहरू टाढो छन्।
ज्ञानेन्द्र शाह चाहिँ ठुलो अन्यायमा परे। पहिलो कुरो त आफ्नै दाजुको वंश विनाश भयो, त्यत्रो एउटा दुःखद दुर्घटना घट्यो।
बिल्कुल त्यसमा सहानुभूति दिने कहाँ कहाँ, त्यसमा नुनचुक लगाउन गए यी दलहरू।
त्यसमाथि जुन प्रकृतिको घटना घट्यो, आम नागरिकले बाहिरबाट हेर्दाखेरि ज्ञानेन्द्र शाहको संलग्नता छ।
अब कति ज्ञानेन्द्र शाह पोखरा छन्, चितवनमा राष्ट्रिय निकुञ्जमा मिटिङ गरेर यो वातावरण वाइल्ड लाइफ सम्बन्धी सबै गरेर मिटिङ गरेर चाहिँ बेलुका त्यहाँ बस्ने कुरा अर्को मिटिङ गर्न पोखरा गएछन्। राति बिहान आर्मीको हेलिकप्टर गएर पोखराबाट लिएर आएको हेलिकप्टर पनि काठमाडौँ धुसी भएर बस्नु नसकेर त्यहाँ चाहिँ धादिङमा चाहिँ ओर्लेर त्यहाँबाट गाडीमा आएका छन्।
हजुर हजुर।
अनि त्यो यहाँ बस्दै नबसेको मान्छेको उसको परिवार चाहिँ संरक्षण भयो, ऊ संरक्षण कहाँ संरक्षण भयो? बडाबारीलाई गोली लागेको छ नि त, अहिले पनि गोली छ शरीरभित्र। अब त्यो किसिमको त्यहाँ कसैलाई तर्केर यो गरेर ऊ गरेर राखेको हुँदै होइन। खालि जो विदेशी साजिस हो, नेपालको राज संस्था उन्मूलन गर्न सकिएन, कुनै कारणमा फेल भयो, सेनाको कारणले, अन्तर्राष्ट्रिय कारणले, कानुनको कारणले, लको कारणले, बुद्धिको कारणले, तर्कको कारणले सधैँ नेपालसित पराजित भएका मान्छेले पराजित मानसिकताले दरबार हत्याकाण्ड बनाए। त्यो काण्ड बनाउनलाई राजा नै हुने उत्तराधिकारी नै विनाश गर्न चाहेका थिए। उनीहरूले चाहेको त बाहिर बसेर मात्रै ज्ञानेन्द्र बचेर आएको लाग्छ मलाई। यो काठमाडौँमा भए भए ज्ञानेन्द्र पनि मारिन्थे, ज्ञानेन्द्रको परिवार पनि सबै मारिन्थ्यो, बिउै राख्ने थिएन।
ए
उनीहरूलाई यो थाहा भएन कि वीरेन्द्रको परिवार नाश गरिदियो भनेदेखि सकिन्छ भन्ने उनीहरूलाई लागे। तर नेपालको कानुन अनुसार, संविधान अनुसार भाइको सब त्यो उत्तराधिकारीको ऐन अनुसार भाइ अब पछि चाहिँ 10 पुस्ता टाढाको समेतलाई पनि ल्याएर राख्ने बनाउने ऐनमा व्यवस्था छ।
अब कतिपय जानकार मानिसहरूले फेरि के पनि भन्छन् भने एकैचोटि दाजुभाइको सबै परिवारको वंश विनाश गर्दाखेरि गणतन्त्र ल्याउन सम्भव हुँदैन थियो, अथवा सम्भव भए पनि बाहिर एउटा शङ्काको दायरामा हुन्थ्यो नि त। दलहरूले मिलेर दरबार सिद्ध्याए, त्यसपछि यिनीहरूले चाहिँ व्यवस्था परिवर्तन गरे। बाहिर त्यो प्रकारको शङ्का हुन्थ्यो मानिसमा, त्यस कारणले एकैचोटि सखाप नगरेर स्टेप बाई स्टेप पहिला वीरेन्द्रको वंश विनाश गर्ने, त्यसपछि ज्ञानेन्द्रलाई ल्याउने अनि बदनाम गरेर फालिदिने।
अनि यिनीहरू त कुल्ली मात्रै हुन्, यी राजनीतिक दलका नेता। मलाई यस मानेमा भन्नु दरबार हत्याकाण्डको अर्थमा यी दलका नेताले भनेका छन्, यिनीहरू त्यही विदेशी शक्ति जसले चाहिँ यो काण्ड बनाए त्यो विदेशी शक्तिका कार्यकर्ता मात्रै हुन्, विदेशी कार्यकर्ता मात्रै हुन्।
ए कार्यकर्ता मात्र हुन्। जस्तै दरबार हत्याकाण्डको विषयमा अहिलेका शीर्षस्थ नेताहरू जानकार थिए, थाहा थियो उनीहरूलाई?
हत्याकाण्ड विषयमा त यति साजिस भयो, यति गोप्य भयो, मेरो विषयमा कसैलाई पनि थाहा थिएन। थाहा थिएर जो संलग्न भए, सेनाका संलग्न बनाए, तिनलाई पनि हत्या दरबार हत्याकाण्ड गर्न गराइने साजिस तिनलाई पनि थाहा दिएर हात लिएको होइन। तिनीहरूलाई धन दिएर यो गर भने त्यति गरे, यो गर भने मेरो एउटा पाहुना छ, त्यहाँ पाहुना दरबारभित्र प्रवेश गराइदिने चाहिँ विदेशी शक्तिले प्रवेश गराइदिने मात्रै दियो उसले।
माओवादीको उदय जसरी भयो नि, दरबार फाल्नको निमित्त नेपालको राज संस्था जरैबाट उन्मूलन गर्नको निमित्त प्रचण्ड बाबुरामहरूले इन्डियासँग हात चाहिँ मिलाएकै हुन्,
यिनीहरूले दरबार हत्याकाण्ड बनाउनलाई यिनीहरूले जानेर मिलाएका होइनन्, जानेर थाहा पाएर यिनीहरूलाई प्रयोग गरेको अनेक किसिममा रूपमा प्रयोग गरेको हो।
जानेर मिलाएका होइन।
जसले दरबार हत्याकाण्ड बनाए त्यसले यिनीहरूलाई प्रयोग गरेको हो। तर प्रयोग गरेपछि यो दरबार हत्याकाण्डमा प्रयोग हुन्छ र हामीले मारेर दरबारलाई खत्तम गर्छौँ भन्ने धारणाको त्यो ज्ञान भएको होइन, यिनीहरूले त्यो थाहा पाएको होइन। यिनीहरू प्रयोग मात्रै भएका हुन्। सीमित एउटा सीमा घेराभित्र के के काम हराएको थियो, धन दियो थियो, के के काम हराएको थियो, त्यो काम मात्रै गरेका हुन्। त्योभन्दा बढ्दाखेरि किसिमको होइन। यस
कतिपय मानिसहरूले, राजनीतिज्ञहरूले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चाहिँ थाहा थियो कि उनले एउटा बडो रहस्यमय ग्रान्ड डिजाइन भन्ने शब्द पनि प्रयोग गर्थे।
पछि ग्रान्ड डिजाइन के रहेछ भन्दाखेरि यही रहेछ भन्ने त्यो दृष्टिकोणले पनि मानिसहरूले हेर्ने गर्छन्। गिरिजाप्रसाद कोइरालाले चाहिँ थाहा थियो?
गिरिजाप्रसाद कोइराला प्रयोग भएका मान्छेमध्ये एकजना मान्छे हुन्, तर यो दरबार हत्याकाण्ड हुन्छ भन्ने थाहा उसलाई थिएन। काण्ड बनाउनलाई उसलाई प्रयोग गरे काण्ड गर्ने बनाउनेहरूले, तर यो काण्ड बनाउनलाई गिरिजाले चाहिँ थाहा पाएर त्यो काण्ड बनाउनलाई थाहा पाएर गिरिजाले थाहा पाएको होइन। एउटा सीमा हुन्छ कि जसरी हवलदार सिपाहीको एउटा सीमा हुन्छ, हवलदारको एउटा सीमा हुन्छ, असैको सहीको अथवा चाहिँ एसपी डिएसपी अब यी सबैको आफ्नो सीमा हुन्छ नि।
हजुर हजुर।
त्यो प्रयोगकर्ताले सर्टेन सीमामा मात्रै प्रयोग गरेको छ आफ्नो स्वार्थको लागि। जे उनीहरूलाई सत्य कुरा बोलाएको छैन नि। हामी दरबार हत्याकाण्ड गर्छौँ, तैँले यो गर भनेर सल्लाह गरिँदैन कि यो साजिस अन्तर्राष्ट्रिय साजिसमा एउटा सीमामा यति पैसा पाउँछस् यो काम गर यहाँसम्म, यति पैसा पाउँछस् यो काम गर यहाँसम्म भन्ने मात्रै सीमा मात्रै हुन्छ कि त्यो गऱ्यो भने चाहिँ त्यसले के प्रतिक्रिया गर्न के गर्न गरेको छ भन्ने कुरा थाहा हुन्न। यो त गुन्डागर्दीको शैली हो नि।
विदेशीहरूको जुन प्रकारको रणनीति, उनीहरूको स्ट्राटेजी हेर्ने भने अलिकति लामो हिसाबले दरबार हत्याकाण्ड भयो, 10 वर्षे माओवादी जनयुद्ध, 10 वर्षे माओवादी जनयुद्धकै विषयमा पनि तत्कालीन
जनयुद्ध पनि दरबार हत्याकाण्ड बनाउनुको भित्रको एउटा भूमिका हो के। 10 वर्ष जनयुद्धमा इन्डियाले त्यत्रो खर्च गरेर इन्डियामै लगेर यिनीहरूलाई पालन पोषण गरेर किन गर्यो? त्यसको दरबार हत्याकाण्ड गराउँछ भन्ने माओवादीले थाहा पाएर गरे त होइन। माओवादीले त्यो काण्डको भूमिका बनाउनलाई अहिलेको अवस्था लिएर आउनलाई प्रयोग भएको हो।
दरबार,
त्यस्तै प्रयोग नेपालको सेना पनि भएछ, नेपालका राजनीतिक कैयौँ कर्मी पनि भएका छन्, प्रयोग भएका छन्।
हजुर,
तर प्रयोग हुने मान्छेले दरबार हत्याकाण्ड यसरी हुन्छ र यस्तो हुन्छ भन्ने कुरा थाहा पाएका होइनन्।
दरबार हत्याकाण्डको विषय र 10 वर्षे माओवादी जनयुद्धको विषयमा अब त्यहाँ बौद्धिक व्यक्तिहरू पनि प्रयोग भएको देखिन्छ, मिडिया पनि प्रयोग भएको देखिन्छ। अब त्यो 10 वर्षे माओवादी जनयुद्ध भइसकेपछि तत्कालीन कान्तिपुरका सम्पादक सुधीर शर्माले एउटा पुस्तक लेखे, प्रयोगशाला भन्ने। त्यो प्रयोगशालामा चाहिँ वास्तवमा नेपाललाई कसरी प्रयोग गरिएको थियो, माओवादीहरू कसरी प्रयोग गरिएको थियो, इन्डियामा माओवादीलाई कसरी राखिएको थियो, इन्डियाले कसरी सहयोग गरेको थियो, ती सबै कुराहरू त्यहाँ उल्लेख गरेका छन्।
अनि त्यो कुरा म तपाईँलाई चाहिँ अलि यहाँ रोकेँ अलिकति।
हजुर,
यो कुरा सुरेश शर्माले लेख्नुभन्दा दशकौँ पहिले लेख्नुभन्दा धेरै पहिलेदेखि मैले रको चलखेलमा यी सबै कुरा लेखेको छु।
सुधीर शर्माको विषय मैले कुरा हजुरले त लेख्नु भएको छ।
होइन, मैले लेखेको पहिले नेपालमा लेख्ने मान्छे म हो, त्यो शर्मा होइन, कान्तिपुरको शर्मा होइन।
हजुर हजुर
यो प्रचारमा बढ्ता के आयो भन्दाखेरि चाहिँ कान्तिपुरमा उसले 14 लाखको विज्ञापन गरेको छ त्यो किताबको बारेमा। मेरो त 1 रुपियाँको पनि विज्ञापन भएको छैन।
हजुर,
अब त्यो विज्ञापनको कारणले सुरेश शर्माले लेख्यो भन्ने कुरा छ। त उसले चाहिँ जम्मै मैले लेखेका कुराहरूले लेखाएको छ, भाषा मात्रै उसको। अब त्यो चिज चाहिँ उसलाई त्यो लेखाउने कुरामा उसले मेरो कुरालाई काट्ने गरेर लेखाएको छ कैयौँ ठाउँमा। इन्डियाको पक्ष लिने हेरेर रको पक्ष पैसा इन्डियन रले लेखाएको हो नि उसको त। मेरो किताबलाई काउन्टर गर्नलाई मेरो किताबको विपक्षमा लेखाएको हो, जसमा लेखाएको हो जस्तो गर्ने, तर त्यो इन्डियाको समष्टिमा इन्डियाको पक्षधर रको चलखेल नेपालमा छैन भन्ने यो कुरा गाँसिएर नेपालका पत्रकारहरूलाई सिक्किम इन्डियामा विलय गराइसकेपछि सिक्किमले धेरै प्रगति गर्यो, त्यसकारण कुनै पनि भुटान नेपाल पनि इन्डियामा विलय गरे धेरै प्रगति गर्न सक्छ भनेर त्यही शर्माको टिमले, जस्तो टिमले गएर सिक्किममा गएर सिक्किम घुमेर आएर नेपालको रेडियो र नेपाल टेलिभिजनमा तिनले बोलेका छन्।
मैले त्यही भन्न खोजेको।
ती प्रमाणहरू चाहिँ टेलिभिजन रेडियोमा चाहिँ स्पष्ट राख्न सकिन्छ, नेपालमा चाहिँ आएको। र यसरी रको चलखेलभित्रका कुराहरू, यस्ता कुरा पनि रको चलखेलभित्र छन्। सिक्किम त्यस्तो राम्रो प्रगति भयो, नेपाल पनि सिक्किम जस्तै प्रान्त बनायो भने प्रगति हुन्छ भने
त्यो पुस्तक चाहिँ चोख्याउनको निमित्त प्रायोजित रूपमा।
त्यही आशयमा प्रायोजित रूपमा इन्डियाको पैसा खाएर लेखेको किताब हो। त्यो मैले लेखेका विचारलाई काउन्टर गर्न मेरो किताब दमन भएछ। मिडियामा त्यत्रो खर्च गरेर लिएर आएपछि पैसो भएपछि त मिडिया जम्मै उसको पक्षमा, उसको किताब चाहिँ व्यापक प्रचारमा आयो। जबकि त्योभन्दा पहिले मैले लेखेको छु, त्योभन्दा पहिले मैले सार्वजनिक कसैको आँट थिएन यो विषयमा बोल्नलाई। मसँग मेरो जिउ ज्यान खतरा, मलाई त देश माया भयो, जिउ ज्यान खतरामा राखेर मैले लेखेको छु।
मेरो बारेमा इन्डियाको इन्डिया टुडे मैले त 18 पेज 20 पेजको रिपोर्ट निकालेको छ मेरो अगेन्स्टमा। मलाई एन्टी इन्डियन कलमनिस्ट भनेर लेखाएको छ त्यो किताबमा। सबभन्दा पहिले त मेरो आएको, त्यसो मेरो विरोधमा गरिराखेको बेला पेटको पैसा खाने मान्छे सुशील कोइरालाको नाउँ पनि छ त्यसमा, 11 जना काङ्ग्रेसका मान्छे पनि छन् त्यसमा।
हजुर हजुर।
अनि यो सबै कुराहरूमा चाहिँ अहिलेको के भने यो नेपालको मिडिया, नेपालको बुद्धिजीवीहरू सबै नेपालको हेऱ्यो भने निष्कलङ्क भएर काम गर्ने मान्छे जहिले पनि कुना परेका छन्। बेइमान मान्छे, दुष्ट मान्छे, पैसामा बिक्ने मान्छेहरू, मिडियाहरू सबै त्यसको हिसाबबाट चलिराखेको देख्छु म। जो चाहिँ इमान्दारपूर्वक देशको निमित्त मरिमेटेर काम गरेका छ, निष्काम सेवा गरेका छ, कुनै लोभानी पापानी गरेका छैन, पदको लोभ छैन, पैसाको लोभ छैन, कुनै स्वार्थ नराखेर काम गरिरहेछ, त्यस्ता मान्छेहरू पछाडि परिरहेछन्। त्यो भित्र यो तपाईँले उठाउनु भयो यो प्रसङ्गमा, त्यस्ता कुरा नेपालमा त्यस्ता घटना धेरै छन्। त्यो पहिलो लेखक होइन, त्यो कुनै ठुलो अनुसन्धान गरेर लेखेको मान्छे पनि होइन।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। दरबार हत्याकाण्ड नेपालको इतिहासमा एउटा अत्यन्त दुःखद हत्याकाण्ड र नेपालको सन्दर्भमा यहाँ जति पनि र सिआइएका एजेन्टहरू छन्, अब कोही युरोपको खाने छन्, कोही अमेरिकाका खाने छन्, कोही इन्डियाका खाने छन्। नेपालमा र सिआइएको नाममा जति उनीहरूले लगानी गरेका छन्, खर्च गरेका छन्, वास्तवमा नेपाली नागरिकहरूले चाहिँ एउटा प्रश्नको उत्तर खोजिरहेका छन्, जान्न खोजिरहेका छन्। वास्तवमा नेपाल जस्तो सानो देशमा इन्डिया आफैमा पनि भूगोलको हिसाबले नेपालभन्दा 22 गुणा ठुलो, युरोप अमेरिका आफैमा चाहिने सम्पन्न शक्तिशाली राष्ट्रहरू, ती देशहरूले नेपालमा यति धेरै लगानी गरेर पैसा खर्च गरेर यहाँ लाखौँ चाहिने बुद्धिजीवी पालेर के गर्न खोजिरहेका छन्, दरबार हत्याकाण्ड किन घटाए, किन नेपालपछि किन यसरी लागिरहेका छन् भन्ने आम नेपाली नागरिकले प्रश्न गर्छन् के?
नेपालले विश्वमा इन्डियाले खेल्न नसकेको भूमिका खेल्यो, चिनले खेल्न नसकेको भूमिका खेल्यो, रुसले खेल्न नसकेको भूमिका खेल्यो, अमेरिकाले खेल्न नसकेको भूमिका खेलिरहेछ। नेपाल सामरिक महत्त्वको मुलुक हो। नेपाल चाहिँ उत्तरतिर साम्यवादी राजनीति छ, दक्षिणतिर पुँजीपति राजनीति छ। दुईटा देशलाई सन्तुलन गरेर बस्नु सानो काम छैन, सानो काम थापेर बसिरहेको काम छैन। दुईटालाई सन्तुलन मिलाएर बस्ने कुरा धेरै महत्त्वको कुरा छ। अब त्यसो हुनाले यो सामरिक महत्त्वलाई चाहिँ राखेर बस्नुपर्ने यसका कुराहरू चाहिँ किन महत्त्वका छन्, के छन् भन्ने कुरा यहाँको धर्म दर्शन बुझ्नुपर्छ, वेदका दर्शनका कुरा बुझ्नुपर्छ, हिमवत खण्डका कुरा बुझ्नुपर्छ। यहाँ हजारौँ तपस्वी ऋषिमुनिहरूले कसरी तपस्या गरेर खोज गरे, यो केन्द्रको महत्त्व किन यति ठुलो छ, नेपालभित्रको भूमिमाथि इनर्जी, माइक्रो इनर्जी कति शक्तिशाली छ, यहाँभित्र विज्ञानका कति गहिरा खोज भएका छन्, हवाईजहाज उडाउने संयन्त्रदेखिका कुराहरू चाहिँ यहीँ भएका छन्। भाषाको हिसाबले सबै भाषा, देव भाषालाई संस्कृत भाषामा परिवर्तन गर्ने कुरा यहीँ भएका छन्। नेपालको विश्वमा पहिलो व्याकरण नेपालमा बनेको छ, विश्वभरिका भाषालाई सन्तुलन गर्ने केन्द्र नेपालमा बनाएको छ। नेपालको एउटा इनर्जी जुन माइक्रो इनर्जी हो नेपालको भूमिमै छ। त्यो नेपालको भूमिमा भएको माइक्रो इनर्जी त्यत्रो 140 करोड भएको इन्डियामा 140 करोड अहिलेको भाषामा वैदिक धर्मावलम्बी नै त्यहाँका मान्छे हुन्, तर तिनमा त्यो इनर्जी छैन जुन इनर्जी नेपालमा छ कि। त्यो बुझ्ने मान्छेहरूले यसलाई चाहिँ पश्चिमाहरूले यसलाई महत्त्वपूर्ण ठानेका छन् र यहाँ बसेर अब कसैको के स्वार्थ, कसैको पैसा कमाउने स्वार्थ छ, कसैको राजनीति गर्ने स्वार्थ छ, कसैको साम्यवादी नाश गर्ने स्वार्थ छ, कसैको कुनै व्यक्तिमाथि चाहिँ नेपालमा गरेको दरबार हत्याकाण्ड जस्तो छिमेकीमा अरू रिस उठिया देशमा कसरी बनाउन सकिन्छ त्यो किसिमको स्वार्थ छ। अनेक स्वार्थका मान्छे यहाँ आएका छन् र यो बाह्य शक्तिले गर्ने मान्छेहरूमा पनि बाह्य शक्ति प्रत्यक्ष रूपमा आउँदैन कि यस्तो उनीहरूले पनि भाडाकै मानिस सेनाहरू ल्याउने हो। डनहरू के के भन्छन्, कमान्डोहरू डनहरूको उनीहरूले बाहिर खडा गरेर राखेका हुन्छन्, त्यसैलाई ल्याएर प्रयोग गर्ने हो। यो दरबार हत्याकाण्डमा त्यस्तै मान्छे प्रयोग भएका छन्, बाहिरी शक्तिबाट भएका छन्। नेपालभित्रका कसैको पनि केही पनि छैन, खुसी हुने पनि यसमा संलग्न छैनन्, बेखुसी हुने पनि यसमा संलग्न छैनन्। यो चाहिँ जुन किसिमको कुरा हो। त्यसकारण यो अहिले तपाईँले अघि भन्नुभयो, अहिले चाहिँ गएर फेरि राज संस्थाको खत्तम गरिसकेर फेरि पुनर्स्थापन गर्न रोक्ने वातावरण जुन बनाएको छ, तिनै शक्तिले रोक्न लागिरहेछन्। नेपालको राज संस्था पुनर्स्थापन हुनुहुन्न। जसले भत्काए तिनैले फेरि यी नेतालाई उकासिरहेका छन्। यी नेताको आफ्नो बुद्धिले गरेको कुनै पनि काम होइन। नेपालको राजनीति परिवर्तन यिनीहरूले गरेको होइन। विदेशी स्वार्थका लागि यी प्रयोग भएका मान्छे मात्रै हुन्, यी एजेन्ट मात्रै हुन्, यी दलाल मात्रै हुन्, यो अर्काको बुद्धिमा काम गर्ने मानिस हुन्। उनीहरूले आफ्नो घरमा, यो त कस्तो उदाहरण भने आफ्नो आमालाई, यी अहिलेका नेपालका नेतालाई त मैले कस्तो देख्छु भने आफ्नो आमालाई आमासँग जाँड खाने रक्सी खाने पैसा माग्यो, आमाले रक्सी खानलाई मैले पैसा दिन्न, तँलाई रक्सी खानलाई पैसा दिन्न भन्ने आमा भन्यो भने रिसले, आमाको रिसले पल्लो घरको एउटा मान्छेलाई गएर लौ न म बरु पैसा दिन्छु, मेरो आमालाई बलात्कार गरिदेऊ भनेर पल्लो घरको मान्छेलाई आमा बलात्कार गर्न लायो। त्यो इतिहास जस्तै हो यो नेपालको राजनीति परिवर्तनमा विदेशीले नेपालका दलाललाई आफ्नो आमालाई बलात्कार, आमाले रक्सी खाने पैसा दिइनन् भनेर आमालाई बलात्कार गर्न पल्लो घरको मान्छे बोलाएर ल्याएको जस्तै हो यो अहिलेको अवस्था।
हस् डाक्टर साहब, हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद।
Himal Online TV।